ए हाम्रो भाइको पाकेको।
होइन।
मलाई यसको ए हुन्छ ल्याइदिनु।
यत्रो यत्रो
बोजूलाई पुग्छ।
यस्तो बिगार गर्छ नि।
नानीहरू छ भने।
आज भने चाहिँ मौसम खुल्ला छ। आज बिहानै काग कराउँदैछ त। कहाँबाट आएछ यो काग बिहानै? आज एकदम पारी पारी पनि खुल्ला भएको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आजको भिडियो पनि डायरी जाँदै गर्दा स्टार्ट गर्दैछु है। र पुरा शीतहरू पर्न थाल्यो अब चाहिँ। यहाँ न काग कराउँदैछ किन है बिहानै। यो धुप्पीको रुखमा गयो उडेर मलाई देखेर। यो काग चाहिँ यति छिटो चङ्ख हुन्छ कि मान्छे देख्ने बित्तिकै भागिहाल्छ। अनि आज पारी पारी पनि निकै खुल्ला खुल्लै भइरहेछ है। दिउँसो घाम चाहिँ लाग्छ होला मजाले नै। र आज दिनभरिको भ्लगमा है के हुनेछ हेर्दै जाउँ। एकदम क्लियर मजाको मौसम भइरहेछ, खुल्ला एकदमसँगले है। आज चाहिँ कञ्चनजङ्घा हल्का हल्का चाहिँ देखिरहेको छु, त्यस्तो खासै त देखेको छैन। धुम्म लागेर चाहिँ त्यति खास देख्दैन नि त, धुम्म नलागेर चाहिँ मजाको देख्छ। आज चाहिँ हल्का हल्का देख्दैछ कि, हल्का देखाउँछु ल तपाईँहरूलाई कञ्चनजङ्घाको दृश्य। त्यस्तो चाहिँ देखेको छैन, आज चाहिँ कम्ती देख्दैछ, मधुरो। ल डेरी पुगेर पनि फर्केको है म चाहिँ। के गर्नु आँटेछ त? चाहिँ खोर्सानी रहेछ हाम्रो भाइकोमा पाकेको, 300 रुपियाँ केजी अरे पाकेको मात्रै।
बडा रहेछ।
कुन कुन कलरको छ? यहाँ चाहिँ अर्किडले उयो हाल्नु सुरु भएछ है, पुरै यहाँनिर मजाले। कुन कुन कलर छ?
उकाली अर्किड हाम्रो पनि फुलेको देखाएको छ पर्छ।
कुन कुन कलर छ?
कलर थुप्रो छ,
थुप्रै छ यहाँ, पहेँलो हरियो
त्यो पनि दामी छ। अँ यस्तो ठुल्ठुलो यसमा गर्नु।
ठुलो पत्ता।
यहाँ के गर्नु आँटेको?
खेतमै हाल्नुपर्छ हौ, बेच्नुहुन्छ नि
कहाँ हो?
है यहाँ के गर्नु
त।
किन बेच्नु मकैलाई?
आँटेको?
यहाँ वाल गर्नु आँटेको घरको छेउमा साह्रो
ए
विनोद भाइ यो लाँदैन, 150 रुपियाँ बोरा दिइहाल्छ अरे।
घिनलाग्दो।
लाँदैन त्यो त दिदी, त्यस्तो त म त मन पर्दैन प्लान्टहरू।
यो त जिजी प्लान्ट हो भाइ, दामी हुन्छ
के प्लान्ट हो भाइ?
फर्सी पनि छ नि।
जिजी प्लान्ट होइन।
उयो
मलाई यसको उयो गर्दै ल, बिउ राख्दै ल। यो फर्सी, ऊ त्यो फर्सीको बिउै राखेको नि हो।
यो चाहिँ कति अरे
यो होइन बेच्नु बिउ छ,
विनोद भाइ? म ल्याइदिन्छु तिमीलाई यो खालको बिउ सुचुकबाट यत्रो यत्रो 17 किलो हो एउटै।
बिउ छ राख्दै ल, लामो होइन यस्तो। ए हुन्छ ल्याइदिनुहोस् ल। ए हो ल्याइदिनुहोस् ल।
म ल्याइदिनु ल,
यो चाहिँ कति अरे? डल्लै लग्यो नि यो ठुलो।
200 रुपियाँ, 200 रुपियाँ।
जे प्लान्ट
अहिले भरे लिएर आउँ, लिएर आउँ।
हिजो पनि लग्यो त 150 रुपियाँ।
छ्या, त्यो त जरा उकाएर हेरेको त उ छैन, जरा न सरा।
ए जरा उकाउँछ क्या हो त्यस्तो?
जरा उकाउनु हुँदैन।
दुई अहिले भरे लिएर आउँछु ल पैसा
मऱ्यो त्यो, म जान्दिनँ नि मऱ्यो भनेर। म त
यो चाहिँ के गरेको यी?
ल्याइदिन्छु ल।
ए स्टक हनको त उयो गरेछ।
यो लान्छु ठुलो,
ठुलो नदिउँ भनेको,
देऊ न 200 रुपियाँ लिएर आउँछु। ऊ 200 रुपियाँ भन्छ फेरि दिँदैन।
नदिउँ भनेको,
विवेकले दिन्छु म, ठुलो ल्याउनु पर्थ्यो नि भन्दाखेरि
नदिउँ भनेको
यो दामी हुन्छ नि इन्डोर है यो
ल्याउँछु नि पैसा अन्त
अन्त
इन्डोर दामी हुन्छ नि।
भित्र
हजुर इन्डोर प्लान्ट हो नि त।
यो चाहिँ नदिउँ भनेको, म मर्डर प्लान्ट राखेको।
यिनीहरू बाँच्दैन रे यो चिसोमा।
कुन चाहिँ गरममा हुने हो कि चिसोमा हुने?
गरम हालिन हालिन,
पानी चाहिँ हाल्नु हुँदैन नि बम्बु। अँ किन उखालेको अन्त?
कति 15 दिनमा? 15 दिनमा हाल्नु
ठुलो पटमा सारेको।
यो पानी दिने चिजै होइन, पानी नदिएर ग्रोथ हुन्छ।
हो र?
यो चाहिँ खालि मैले स्प्रे बनाएको छुइनँ,
हल्का पनि दिनु पर्दैन।
कोही कोही बेला भिटामिन चाहिँ हालिदेऊ न हाम्रो पनि आएर।
बट्टाको यस्तो
अर्किडमा पनि हुन्छ नि भिटामिन हाल्नु, हो त्यसो गरिदेऊ न।
ए
एनपिके ल्याएर हाल्नु भन्नु नि विवेक।
कुन हो कुन हो दबाई त अन्त
यस फुलको त एनपिके को नि के खेलाउँछ है।
त्यो लान्छ, म 200 रुपियाँ लिएर आउँछु।
सानो रहेछ। ल गएकै आज फेरि।
त्यहाँ सर्छ अनितको त दबाई हाल्छ
हजुर
मान्छे त।
गोदावरी चाहिँ अझै पनि फुलिरहेको छ। ल आज चाहिँ हाम्रो घरको अब गोरु जोत्ने है दाजु पनि आइपुग्नु भएको छ। अनि अब चाहिँ दानाहरू दिएर त्यहाँदेखि चाहिँ जोत्नुपर्छ गोरु है। घाम पनि ठिक्क लाग्यो अहिले चाहिँ। ल अब चाहिँ लागेको हामी यहाँनिर जोत्नु। ल निक्ल्यो।
यो चाहिँ हामी गुन्द्रुक लगाइदिउँ भनेको, यहाँ गोरुले अरूभन्दा पनि बिगार गर्ने हो कि। यो सिन्की लाउनुको लागि गोरु चाहिँ तल्लो घरमा जोत्दैछ दाजुले। यहाँ मैले फेरि मुलाको बिउ निकालिरहेको थिएँ, यो चाहिँ रोपिदिनु पर्ने। मुलाको बिउ अलिक राम्रो त राम्रो चाहिँ हुन्छ कि हुँदैन त्यसलाई रोपेको। ल यो चाहिँ लगेँ माथि, म चाहिँ घाँस काट्नुपर्छ अनि दाजुले जोत्दै गर्नुहुन्छ है। डल्ला उठेछ त्यहाँ, माथिल्लोदेखि त उठ्दैन होला अब।
सिला गरेको हेर्नु नि हौ साग।
कसलाई अरे
ए बोजूलाई दिउँ भनेर बिचरा किन फ्याँक्नु है साग, यस्तो दामी छ।
साग पनि सक्यो अब।
म यहाँ उता अहिले भाउजूले टिपेर लान्छु भनिदिइरहेको छु।
को भाउजू
सिलसिलाको आमा यो बोजूलाई दिनु आँटेको। बोजूलाई पुग्छ नि त, म आफै लग्दा खुट्टाले हुँदैन अरे कि, त्यही भएर
त्यसले डिस्टर्ब त गरेको छैन नि होइन?
केही पनि खानु हुँदैन अरे।
डिस्टर्ब
स्प्राइटहरू पुऱ्याइदिइराखेँ,
अन्त बिस्कुट ल्याइदिनु पर्छ एक पकेट।
खानुहुन्छ अरे बिस्कुट चाहिँ पर्दैन भन्नुहुँदै थियो।
कति ल्याइदिइराख्नु नि, यत्रो माथिसम्म जोत्नु छ।
केही नखाइकन है फाप्दैन अरे नि त खानु।
त्यही त, यताउति खानै फाप्दैन भन्नुहुँदैछ नि त।
गएको मेथी त्यो भाउजूलाई टिपेर लानु भन्नु ल।
यहाँ मस्याममा चाहिँ बाँदर आएछ कि, बाँदर हेर्नुहोस् ल, केही राख्दैन रहेछ मस्याम, सकिँदैछ। यहाँ हेर्नु न, यी बाँदरले खाइदिएर यस्तो बिगार गर्छ नि। लु यी यहाँ हेर्नु त सबै सकिँदैछ यी बाँदरले चाहिँ। अब यो उँभो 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 पनि सबै खाइदिन्छ, यसरी लडाइदिएछ नि त। यहाँ हेर्नु त लडाएर लडाइ लडाइ खाइदिएको छ यी। आहा, खतम नै पार्दैछ नि त हौ यहाँ त झन् नि। यहाँ हेर्नु न, यी यसरी बाँदरले लडाइ लडाइ खाइदिएको छ, यो सबै लडाएर खाइदिएछ। उपर पनि खाइदिएछ है मस्याम चाहिँ यसरी पुरै खाइदिएछ नि त। आमामा माथि माथिसम्मको खाइदिएछ, सकिँदैछ यहाँ चाहिँ बाँदरले मस्याम चाहिँ यसरी खाइदिन्छ। बाँदरले चाहिँ गरी खानु चाहिँ केही पनि नदिने रहेछ हौ, पुरै यहाँनिर अन्त सकिँदैछ। अब तल मटर रोप्नुको लागि गोरु जोत्दैछ हामी चाहिँ है। तल अब त्यहाँनिर पुरा याद गरेन भने चाहिँ खतमै बनाइन्छ, त्यहाँ पनि सकिदिन्छ नि त त्यहाँ पनि। यहाँ आउनु नि, हो त्यति टिप्नु नि।
यहाँको
हजुर मसिनो छ कि तर कलिलो छ, यहाँ पनि छ। यो अब जोत्ने कि खानुहुन्छ नि यस्तो त, ठुल्ठुलो ठुल्ठुलो लानुहोस्।
शीतले त पानी परेको जत्तिकै हुँदो रहेछ है।
आज मल बोक्ने आउँछ होला नि त केटाहरू होइन? मल बोक्ने केटाहरू आउँछ होइन?
मल बोक्छ
गाडीमा लाने हो उँभो, यहाँ निकाले गाडीमा लग्यो
हो गाडीमा। यहाँ रोडमा निकाल्यो त गाडीमा भनेछ।
भनिरहेछ गाडी नि। कसलाई भने?
माथि ओह्रालेको के अरे अभिषेक, ए अभिषेक अरे विशाल
भाइलाई, अभिषेकको भाइलाई,
अभिषेकको भाइ हो कि दाजु हो?
भाइ हौ। अब चाहिँ यो फुल्ने रहेछ मजाले, मजाले लाग्यो आज चाहिँ। लु लु अब चाहिँ हाम्रो यहाँनिर दुईवटा मात्रै रह्यो, उँधो चाहिँ जोतिसक्यौँ है, यहाँनिर जोत्नुहुँदैछ दाजुले। जान हौ मानि उँधो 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 निक्ल्यो, उँधो उँधो जा, अहिले उँधो जा, उँधो जा, निक्ले निक्ले
अहिले जोत्दाखेरि दुई टाइम पस्यो नि, घरमा राख्यो भने एउटै टाइम मात्रै हो नि त।
ए हजुर, म कस्तो मजाले बलियो भएको नि।
प्यास्ला दिन्छु तर दिन्छु हो।
सुक्खा है दाना चाहिँ, हजुर सुक्खा दाना राम्रो भन्छ नि।
यता त झन् फुसुङसुङ रहेछ हौ यहाँ। निक्ले निक्ले उँधो जा, उँधो, ल ल ल ल। के गर्दैछ त्यसले,
कडा खोज्तिर ओदै झोलामा हाल्दिनँ 15 है ल्याएर
के भन्दैछ अरे?
त्यही भात पकाएको भने चाहिँ ला मेरो उयो
ल अब चाहिँ खाना खाने।
पावर भात। यहाँ यो चाहिँ चेन्नईबाट ल्याएकै नानीहरू छ भने चाहिँ यति डरलाग्दो बदमास गरेर फ्याँकिदिन्छ। यो चाहिँ कलर गऱ्यो भने चाहिँ यति दामी चाहिँ काठको चेन्नईबाट ल्याएको
जाउँ खाना खानु। अब हाम्रो हलीले खानु हुँदैन, बिस्कुटहरू केहरू मात्रै खानै हुँदैन रहेछ, बिमार भइहाल्नुहुन्छ अरे नि त खानाहरू फाल्टो जग्गा खायो भने चाहिँ।
खानु भाइ ऊ फोन चल्दैन पर। नानी आऊ है नानी,
ए त्यो अहिले आउँदैन, छोडिदियो।
पम्किन पकाइदिँदैछु।
अब भने चाहिँ हाम्रो चाहिँ गोरुहरू जोतेर पनि है बारीहरू चाहिँ एकदम रेडी भइसकेको छ। अब यसलाई चाहिँ खनेर मिलाउनु ओर्नु मात्रै रह्यो र जोती पनि सकेको छ। अब चाहिँ गोरु चाहिँ माथि अलिकति मात्रै जोत्नु हुँदैछ त्यहाँनिर है। अब यो गोरुलाई दानाहरू दिनुपर्छ, अलिकति मात्रै रहेको छ, सकिगयो भन्दा पनि भयो। यो पनि जोत्यौँ। अनि यो सागबारी यहाँ चाहिँ अस्ति साग थियो है, यो पनि जोतिदिएको। यसमा पनि अब सब्जी नै लाउनु पऱ्यो नि त, फेरि साग त अब सकिसकेको थियो, त्यसले गर्दाखेरि यसमा पनि सब्जी नै उँधो उँधो पनि जोतेको छौँ है 3 गरा। त्यहाँ चाहिँ उँधो चाहिँ बाँदरले अरू सब्जी हुनु दिँदैन, दुम्सी बाँदरले। अनि मटर चाहिँ लाउने है। मटर चाहिँ के हुन्छ भन्दाखेरि दिउँसो दिउँसो चाहिँ याद गर्नु सकिन्छ नि त, अनि त्यसले गर्दाखेरि दिउँसो दिउँसो याद गर्दै भयो भने तल तल चाहिँ मटर लाउने, अनि यहाँ उँभो चाहिँ आलु अनि अलिक मटरहरू लाउने है। यहाँबाट चाहिँ दानाको भाँडाहरू लिएर जानुपर्ने छ। आज बेलुकाको गोरु चाहिँ हामीले यहीँ बाँधेको थियौँ नि त, यो इस्कुस गाडीमै यहाँनिर बाँधेको थियौँ। इस्कुस हेर्नु न कस्तो मजाले फलेको छ कि यहाँनिर, आम्माम लट्टरम्म छ अहिले त इस्कुस। अब भने चाहिँ हाम्रो चाहिँ बारी पनि जोतेर रेडी भइसकेको छ है। अनि यसलाई चाहिँ खनखान बनाएर त्यहाँदेखि चाहिँ होल हानेर चाहिँ खन्नु, मतलब यो खन्नु पनि पर्दैन, यसलाई चाहिँ खालि यो झार निकाल्नु मात्रै हो। झार निकालेर चाहिँ त्यहाँदेखि चाहिँ होल हानेर आलु रोप्ने यहाँनिर हो। योपालि चाहिँ हामीले ट्र्याक्टर नलगाएको, पोहोर चाहिँ ट्र्याक्टर लगाएको थियो। किन ट्र्याक्टर नलगाएको भन्दाखेरि चाहिँ योपालि अलिक उँधो पनि जोत्नु थियो नि त, त्यसले गर्दाखेरि तल तल चाहिँ ट्र्याक्टर जाँदैन, बारी अप्ठ्यारो छ बाटो। अनि तलैदेखि जोत्नुको लागि चाहिँ योपालि चाहिँ गोरु नै लगाएको है। अब चाहिँ यसलाई झार निकाल्नुपर्छ, यसरी डल्ला फुटाएर त्यहाँदेखि चाहिँ रेडी हुन्छ है। त्यहाँदेखि चाहिँ ठक्कै आलु रोप्नुपर्छ। म चाहिँ बारीमै गएको, घाँस पनि ल्याउने अनि अलिकति डल्ला ठोकठाक पनि बनाइराख्ने। ल मैले चाहिँ यति चाहिँ खने पनि, खन्नु मात्रै यो झारहरू चाहिँ निकाल्नु पऱ्यो है। अब भोलिदेखि चाहिँ भट्टाभट यता काम गर्नुपर्छ आलुबारीको। अब चाहिँ आलुबारीको फटाफट मटर रोप्नु अनि आलु रोप्नु काम चाहिँ सक्नु पायो भने ढुक्कै हुन्छ है। अनि अब चाहिँ घाँस पनि काटेको छैन नि त मैले, र घाम पनि निकै पर पुगिसकेको छ। र अहिले त सबै हजुरहरूलाई पनि थाहा छ है, हाम्रो यो जुन हाम्रोतिर चाहिँ घाम छिटै डुबिहाल्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब पहिला चाहिँ घाँस काट्ने अनि गाईको धन्दाहरू गर्दा ठिकै हुन्छ घाँस काटेर, किनभने एकैछिनमा अहिले घाम डुब्यो कि त अहिले त रात परिहाल्छ। हाम्रोतिर चाहिँ एकदमै छोटो दिन भइसकेको छ अहिले चाहिँ, लगभग 4:30 चाहिँ निकै अँध्यारो अँध्यारो हुनु सुरु भइहाल्छ। 5 बजीतिर त निकै अँध्यारो पनि भइहाल्छ है, त्यस्तो हुन्छ हाम्रोतिर। अहिले चाहिँ एकदमै छोटो दिन छ है, र घाँस लिएर जान्छ अब चाहिँ। अब भने चाहिँ रात परिगयो,